आज मैले माघे संक्रान्ति स्पेशल भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। यो प्राय सबै नेपालीको घरमा बन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। भुजाको लड्डु बनाउनको लागि मैले यहाँ पानी, भुजा, सक्खर, घिउ लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि भुजा राखेँ। भुजा राखिसकेपछि चलाउँदै भुटेँ। भुजा भुट्दा चाहिँ ग्यास सानो गरेर भुट्नुपर्छ, नत्र डढ्छ। भुजालाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। भुजा भुटेछ कि छैन भनेर यसरी चेक गर्न सकिन्छ। भुजा भुटिसकेको छ। अब म ग्यास बन्द गरेर एउटा भाँडामा राख्छु। भुजा भाँडामा राखिसकेपछि सक्खर बनाउनेतिर लागेँ। त्यसको लागि मैले कराईमा पानी राखेँ। त्यसपछि सक्खर राखेँ। सक्खर राखिसकेपछि चलाउँदै पकाउनुपर्छ। सक्खर पकाउँदा चाहिँ ग्यास सानो गरेर पकाउनु होला। सक्खरलाई चाहिँ चलाउँदै पकाउनु होला। हेर्न सक्नुहुन्छ सक्खर चाहिँ पग्लिन सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ सक्खर चाहिँ पग्लिसकेको छ। अब म ग्यास बन्द गरेर छान्छु। सक्खरलाई चाहिँ छानेरै लिनुपर्छ किनकि यसमा फोहोर हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो फोहोर छ। छानिसकेपछि यसलाई फेरि पकाउँछु। यसलाई बाक्लो हुने गरेर पकाउनुपर्छ। यसलाई चलाउँदै पकाउनुपर्छ, नत्र डढ्छ। ग्यास पनि सानो गर्नुपर्छ। चलाएको एकैछिनपछि एक चमच घिउ राखेँ। घिउ राखिसकेपछि चलाउँदै पकाएँ। यसलाई चाहिँ यत्तिको गरेर पकाउनु होला, धेरै कालो नबनाउनु होला। सक्खर पाकेछ कि छैन भनेर चेक गर्नको लागि मैले चिसो पानीमा राखेँ। सक्खर पानीबाट छुटेको छ भने पाकेको भन्ने बुझे हुन्छ। सक्खर पाकिसकेको छ। अब म भुजा राख्छु। भुजा राखिसकेपछि मजाले चलाएँ। सक्खर चाहिँ सबै ठाउँमा लाग्ने गरेर मोल्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले मोलेर नि सकिसकेँ। लड्डु चाहिँ तात्तातोमै बनाउनुपर्छ। लड्डु बनाउँदा चाहिँ हातमा पानी राख्नुपर्छ। त्यसपछि चाहिँ दुई हातले मिलाउँदै मिलाउँदै गोलो बनाउनुपर्छ। हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा बनाइसकेँ। अब म बाँकी पनि यसरी नै बनाउँछु। हरेकचोटि बनाउँदा चाहिँ हातमा पानी राख्न नबिर्सिनु होला। मैले चाहिँ सबै बनाएर नि सकिसकेँ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।